संस्था फेरिँदैन क्या।
किन नफेर्नु? ल तपाईँ आफै भन्नुहोस् न त। ल मैले स्वावलम्बन विकास केन्द्र भन्ने ठाउँमा ऋण लिएको छु।
म स्वावलम्बनबाट सारथी होला, सारथी र स्वावलम्बन मिलेर अर्को केही होला।
सुन्नुहोस् न, मैले भनिहालेँ, मैले त्यसमा ऋण खाएको छु है, 2500 रुपियाँ मैले बचत गर्थेँ।
अनि तपाईँले ऋण खाएको अहिले पनि त्यो ऋण खाएको अहिले पनि पैसा तिर्दै हुनुहुन्छ?
सुन्नु न, सुन्नु, तिरेको छुइनँ।
अब तिर्न बाँकी छ कि छैन त्यसमा?
किन नहुनु भएको भएर त भने
त्यो तिर्न बाँकी, अब तिर्न बाँकी जो छ नि त्यसको म्यानेजरको नम्बर दिनुहोस् हामीलाई।
हामी समूह नै गरेको छैन, कहाँबाट दिने हो त नि? 4 वर्षदेखि अब हामीले उहाँहरूसँगबाट समूह नै नगरिसकेपछि कहाँबाट म्यानेजरको कुन कोही एउटा कर्मचारीको नामै थाहा पाउँदैन थियौँ। कर्मचारीलाई कुन चाहिँ कर्मचारी आउने कुन चाहिँ कर्मचारी जाने भन्ने पनि थाहा हुँदैन थियो। कसरी दिने तपाईँलाई नम्बर मैले?
ल साथीहरू, यति बेला चाहिँ हामी टक्क लगाएर माइती घर मण्डलामा छौँ। अनि कस्तो भइरहेछ त सर?
एकदमै बब्बाल भइरहेको छ यो ठाउँमा। अब एकदमै रमाइलो भन्दा पनि पीडितहरू चाहिँ महिनौदेखि बसिराखेको अवस्था।
रमाइलो भइरहेछ होइन?
अब यो पीडितहरूलाई कहिलेसम्म सरकारले चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरामा एकदमै प्रश्न उठिरहेको छ।
यो
आम नेपाली जनताहरूको चाहिँ एउटा जिज्ञासाको कुरा छ र पीडितहरू एकदमै छरपस्तिएको छ।
भनेपछि साँच्ची नै धेरै नै पीडाको दाई चाहिँ यहाँ पोखिराख्नु भएको रहेछ होइन?
एकदमै भर्खरै मात्र अब लघु वित्तीय पीडितहरू पनि एकदमै झकास तरिकाले उहाँहरू चाहिँ अब 11 गतेदेखि बृहत तरिकाले चाहिँ धरना बस्ने, आन्दोलन गर्ने खालको कुराहरू पनि चेतावनी सरकार समक्ष दिइराखेको हामीले देखिरहेका छौँ।
देखिरहेको छ होइन? अत्यन्तै गाह्रो छ। ल साथीहरू, यति बेला भने चाहिँ म ट्याक्रक्क लगाएर यहाँ माइती घरमा छु। यहाँ चाहिँ धेरै चाहिँ पीडित साथीहरू आउनु भएको रहेछ, आफ्नो पीडाहरू लिएर चाहिँ सरकार सामु चाहिँ आफ्नो मागहरू लिनका लागि यो कुराहरू चाहिँ मैले यहाँनिर चाहिँ लिइरहेको अवस्थामा छु। ट्याक्रक्क लगाएर साथीहरू, अब सरकारले पनि हेर्छ होला, अब होलामै जाउँ, अब हेर्छ हेर्दैन त्यो त थाहा छैन। ट्याक्रक्क लगाएर ऊ पारी पछाडिपट्टि चाहिँ यहाँनिर पुरै आफ्नो कुराहरू उठाइराख्नु भएको छ यहाँनिर ट्याक्रक्क लगाएर साथीहरू।
सुन्नु न, विरोध सुन्नु न, सुन्नु न, विरोध
जति सबै तिरेर सकेपछि भागेर डराउनु परेन। कस्तो कुरा सोधेर बस्या कि भएको।
सुन्नु न तपाईँहरूले, होइन तपाईँहरू
म यहाँ सुन्नु, के अरे 19 वर्षदेखि ऋण खाएको, आज 44 वर्ष भइसक्यो, मैले ऋण तिरेर सक्दिनँ। मैले कमाएको नि तिर्यो, छोराले कमाएको नि तिर्यो, बुढाले कमाएको नि तिर्यो। अब 44 वर्षको मान्छे कहाँ जाने? तिर्नु नसकेपछि आएको हो कि तिरिसकेको ऋण हो? उनीहरूले दिनु पर्यो नि त प्रमाण हामीलाई। न रसिद दियो न भाउचर दियो। यतिखेर त 5जना, सुन्नु न सुन्नु, 5जना।
सामूहिक जवानीमा ऋण दिने,
गाह्रो छ गाह्रो साथीहरू। यहाँनिर चाहिँ पुलिस प्रशासनहरू पनि धेरै नै तैनात अवस्थामा छ पछाडि पछाडि। यहाँनिर चाहिँ जहिले पनि खाली कहिले नहुने कि यहाँनिर। अब सरकारसँग आफ्नो मागहरू पुरा गर्नका लागि चाहिँ होइन, आफ्नो पीडाहरू बोक्नका लागि चाहिँ यही ठाउँ छुट्याएर चाहिँ दिएको छ सरकारले। त्यही भएको भएर यहाँनिर चाहिँ दिनका दिनकै यस्तै हुने हो। अब के के हुन्छ तपाईँहरूलाई सबै कुराहरू चाहिँ म देखाउँदैछु आफ्नो चाहिँ यस्तै भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाइरहेको छु के हुन्छ कसो हुन्छ। यहाँनिर पनि चलिरहेको छ कुराकानी।
ऋण तिर्न पर्ने भन्दा चौबर खण्ड ऋण तिरिसकेका छौँ निष्पक्ष ढङ्गले। यसले चाहिँ हामीले चाहिँ राखेका बचत, शिक्षा बचत, पेन्सन बचत भनेर राखेका बचतहरूको हर हिसाब किताब होस्, हामीले कर्जा तिर्दै गर्दाखेरिको ब्याज दरको हिसाब किताब होस् भन्न खोजेको हो कि प्रत्यक्ष चाहिँ एउटा न्यायको लागि एउटा न्याय माग्न आएको हो। प्रत्यक्ष चाहिँ
कमजोरी त तपाईँ आफैले गर्नु भएको छ क्या।
कसरी कमजोर गरियो भन्नु त?
भन्नु न, तपाईँले पैसा तिर्नुहुन्छ, रसिद ल्याउनुहुन्न भने तपाईँको कमजोरी।
रसिद त नदिने थियो त कसरी लिने हो त नि?
अब यो तपाईँले रसिद नतिर्नु, सुन्नु न, त्यस्तो हुन्छ र कुनै पनि संस्थामा हुँदैन।
चलनै थिएन त, किन नभएको? यही भएको त लघुवित्तले गरेको यही हो त।
विगत 17 वर्षदेखि म पत्रकारितामा लागेको छु क्या। मैले पनि तलब ल्याउँदा त्यसको चाहिँ एउटा हुन्छ नि भाउचरमा साइन गरेर मात्र तलब लिन्छु क्या।
खै त्यो चाहिँ मलाई थाहा भएन त। पीडित हामी, तपाईँ भन्नुहुन्छ हामी खुदै ऋण तिरेका छौँ, हामी खुदै आफै पीडित भएका छौँ, तपाईँ त्यो छँदै छैन त।
सुन्नु न, पीडित तपाईँ हो, मैले माने क्या, तपाईँ पीडित हो, तपाईँ पीडित भएरै माइती घर आउनुभयो, तर प्रमाण त चाहियो नि त भन्न मात्र खोजेको के।
हो होइन, सुन्नु न, प्रमाणै दिँदैन थियो त कसरी प्रमाण भनेको? म एक्लैलाई मात्र चाहिँ नदिएको हो त भनेको। देशभरिका लाखौँ दिदीबहिनी भोलि 12 गतेबाट त तपाईँको 11-12 गते त आउँदै हुनुहुन्छ त, सोध्न सक्नुहुन्छ त। तपाईँको सामूहिक धितोमा ऋण लिएको मान्छेलाई कसरी प्रमाण हुन्छ?
तपाईँको एउटै लघुवित्तबाट 18 लाख लिनुभयो कि विभिन्न?
होइन, 11वटामा त्यति पुगेको हो। तपाईँको हामीलाई लघुवित्तले ऋण दिँदै गर्दाखेरि 1 लाख रुपियाँ लिँदै गर्दा 25,000 काट्ने, लाख रुपियाँ ऋण तिराउने होइन? तपाईँको केन्द्र कोष भनेर तपाईँले एउटा टी सर्ट किन्नु भयो भने त्यो 6 महिनादेखि वर्षदेखि लाग्नुहुन्छ नि। तर हामीलाई महिनै पछि चाहिँ केन्द्र कोष होइन, व्यक्तिगत बचत, यो दुनियाँ केन्द्र कोष भनेको चाहिँ हामी संस्थालाई भनेर उनीहरूले लिन्थ्यो। 10 देखि 50 रुपियाँसम्म तिरेका छौँ हामीले।
त्यसो भने तपाईँलाई एउटा मैले बिन्ती गरेँ क्या, तपाईँले जुन लघुवित्तबाट ल्याउनु भयो नि, एउटा मात्रै लघुवित्तको मान्छेको म्यानेजरको नम्बर दिनुहोस्, हामीले भन्छौँ तपाईँले बिना रसिद किन उहाँलाई चाहिँ पैसा लिनुभयो भनेर सोध्छौँ क्या।
त्यो तपाईँको त्यो गराउनको लागि तपाईँ अहिले आएर मागेर हुन्छ त? तपाईँको संस्थामा जुन चाहिँले ऋण प्रवाह गरेको 50वटा जिल्लामा सरुवा भइसक्यो, कुन चाहिँको दिने हो र? कुन चाहिँलाई भन्न जाने हो र? महिनै पछि तपाईँको महिनै पछि कर्मचारी चेन्ज हुन्छ, किन नफेर्नु?
सुन्नु न, म्यानेजर फेरिएला, संस्था फेरिँदैन क्या।
ल तपाईँ आफै भन्नुहोस् न त। ल मैले स्वावलम्बन विकास केन्द्र भन्ने ठाउँमा ऋण लिएको छु, सुन्नुहोस् न, मैले भनिहालेँ, मैले त्यसमा ऋण खाएको छु है, 2500 रुपियाँ मैले बचत गर्थेँ।
म स्वावलम्बनबाट सारथी होला, सारथी र स्वावलम्बन मिलेर अर्को केही होला। अनि तपाईँले ऋण खाएको अहिले पनि त्यो ऋण खाएको अहिले पनि पैसा तिर्दै हुनुहुन्छ?
सुन्नु न सुन्नु, तिरेको छुइनँ,
अब तिर्न बाँकी छ कि छैन त्यसमा?
किन नहुनु भएको भएर त भने
अब त्यो तिर्न बाँकी, अब तिर्न बाँकी जो छ नि त्यसको म्यानेजरको नम्बर दिनुहोस् हामीलाई।
हामी समूहले नै गरेको छैन, कहाँबाट दिने हो त नि? 4 वर्षदेखि अब हामीले उहाँहरूसँगबाट समूह नै नगरिसकेपछि कहाँबाट म्यानेजरको कुन कोही एउटा कर्मचारीको नामै थाहा पाउँदैन थियौँ, कर्मचारीलाई कुन चाहिँ कर्मचारी आउने कुन चाहिँ कर्मचारी जाने भन्ने पनि थाहा हुँदैन थियो। कसरी दिने तपाईँलाई नम्बर? मैले
तपाईँलाई ऋण भएको थाहा हुने, त्यहाँभित्रको कुराहरू थाहा नहुने भयो क्या।
ऋणी त हो कि ऋण तिरेको पनि हो कि? तपाईँहरूले क्वेसन गर्दा सुन्नु न, यो
मैले क्वेसन गर्दा के भनेको होइन क्या, तपाईँलाई भनेको ऋण तिर्नुहुन्छ, मैले तपाईँलाई भनेको छु बारम्बार, तपाईँ पीडित हो, ऋण तिर्नुहुन्छ, नगद के अरे रसिद बिना किन तिर्नुभयो भन्ने मात्र प्रश्न क्या।
त्यो मलाई मात्र नगर्नुहोस्, पर्सि 12 गते आउनुहोस्, लाखौँ दिदीबहिनी आउँदैछ, त्यो लाखौँ दिदीबहिनीलाई गर्नुहोस्।
ए माइती घरमा लाखौँ आउनुहुन्छ।
पर्सि 11 गतेदेखि 12 गते आमरण अनसन बस्दैछौँ, मलाई मात्र होइन त्यो लाखौँ दिदीबहिनीलाई सोध्नु होला।
अब भन्नुहोस् ल, अब तपाईँहरूको यो भएन, सरकारले गर्दैन भने के गर्नुहुन्छ अब?
सरकारले नगर्ने कुरा हुन्छ, सरकारसँग माग गरेका छौँ र निष्पक्ष ढङ्गले एउटा के पीडितको लागि चाहिँ तिरेको ऋणलाई चाहिँ बढी तिरिसक्यौँ भनेर निष्पक्ष ढङ्गले उहाँले चाहिँ छानबिन गर्न सक्नुहुन्न त?
हेर्नुहोस् न, सरकारले यो माइती घरमा महिनौ बसेकोलाई त अहिलेसम्म चाहिँ यहाँबाट न्याय दिएर लान सकेका छैन। अब यो सरकारबाट अझै तपाईँहरूले यो ऋण तिरिदिन्छ, यो मिलाइदिन्छ जस्तो लाग्छ?
ऋण तिरे, सुन्नु न, ऋण तिर्दियोस् भनेर आएको होइन क्या, बुझ्नु भएन?
तपाईँहरूलाई न्याय दिन्छ जस्तो लाग्छ?
ऋण तिरिसकेको ठाउँमा निष्पक्ष ढङ्गले छानबिन गरियोस् भनेर आएको हो कि ऋण तिर्दिनुहोस् भनेर आएको होइन।
छानबिन गर्छ जस्तो लाग्छ?
गर्नु पर्यो नि त, नेपाली जनता होइनौँ हामी।
हेर्नु त यो माइती घरमा कतिजना पीडित छन् तपाईँले देख्नु भएको छ?
तपाईँको ऋण तिरिसक्दा 3 पक्ष तपाईँको यहाँनिर मैले अघिदेखि भने 1 लाख रुपियाँ ऋण लिँदै गर्दा 25,000 रुपियाँ कटाउने, 5 लाख रुपियाँ ऋण लिँदै गर्दा 1 लाख रुपियाँ चाहिँ अन्तिम किस्तालाई भनेर राख्ने।
तपाईँ नबोल्नु न। तपाईँहरू कति सोझो बन्ने दिएको त नि, फेरि 1 लाखमा 25 आउँछ।
म मात्र सोझो हो त भनेको, देशभरिकै दिदीबहिनीलाई सोझो बनाएको हो भने राज्यले नै गरेको यही हो।
होइन, मैले त तपाईँलाई
सरकारले ग्रामीण क्षेत्रको दिदीबहिनीलाई ऋण दिएर चाहिँ उद्यमशीलता बनाउनु भयो भने के चाहिँ उद्यमशीलता बनाउनु भयो त त्यसो भए?
होइन यो हामीले देखेका छौँ क्या, धेरै ठाउँमा यो गाउँ गाउँमा लघुवित्तको नाममा ठगी धन्दा भएको धेरै देखेका छौँ क्या।
होइन, त्यो त तपाईँहरूले प्रमाण ल्याउनुहोस् न, हामी त साँच्चीकै पीडित होस्, तपाईँहरूको हाम्रो त घरबार बेनी भएको छ, हामी घर छोडेर हिँडेका छौँ, त्यो प्रमाण ल्याएर मात्र क्वेसन गर्नु के?
सुन्नु न, तपाईँलाई मैले क्वेसन गरेँ, तपाईँले त्यो भनिरहँदा तपाईँले नि तिरेको पैसाको चाहिँ हामीलाई प्रमाण दिनुहोस्, त्यो मान्छे जुन छ नि तिनीहरूलाई कसरी चाहिँ हामीले प्रश्न गर्नुपर्छ र कसरी चाहिँ ठाउँमा पुऱ्याउनुपर्छ हामीलाई थाहा छैन।
तपाईँलाई सुन्नु न, तपाईँहरूलाई त्यो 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 होइन, सुन्नुहोस्, त्यो तपाईँहरूसँग भने होइन, हामी राज्यसँग माग गर्न आएको, राज्यलाई नै गरिरहेछौँ, राज्यलाई भनिरहेछौँ। तपाईँहरूलाई प्रमाण सबै दिनलाई त फेरि गएर लघुवित्तसँग झुक्नु पर्यो होइन? र लघुवित्तलाई गएर चाहिँ तपाईँको हामीले ऋण तिरेको रसिद ल्याउनु नि त, हाम्रो स्टेटमेन्ट ल्याउनु भन्दा लघुवित्तको कर्मचारीले दिन सक्नुहुन्न, तपाईँले क्वेसन गरेर हुन्छ मलाई भनेको के?
त्यही त हुन्छ, प्रमाण भए हामी आफै लड्नु जान्छौँ, किन
लघुवित्तको कर्मचारीलाई नै गएर कुनै
सुन्नु, पत्रकारसँग यस्तो पीडा भयो भनेर पोख्न
तपाईँहरूलाई प्रमाण दिनु के?
सुन्नु न, कस्तो
सक्नेले प्रमाण दिन नसक्ने के अर्थ भयो त?
तपाईँहरूलाई किन
तपाईँहरू गएर मागेर ल्याइदिनुहोस् त, जानुहोस् त त्यसो भए ल।
ए प्रमाण भए
तपाईँले
होइन,
हामी आफै बोल्थ्यौँ के, किन बोल्नु के यहाँ?
संस्थाको नामै भन्नुहुन्न तपाईँले। अनि
किन भनिन, अघि भरि भनिन भनेको, किन भनेन?
प्रमाण भए हामी आफै बोल्छौँ, लड्छौँ नि, किन तपाईँहरूलाई दिनु पर्यो के प्रमाण दिनु?
तपाईँ सरकार समक्ष यो माग माग्दै हुनुहुन्छ नि, सरकारले खोज्ने पनि त्यही प्रमाण हो के।
सुन्नु न, प्रमाणको लागि तयारी छ, प्रमाण 4 वर्ष अगाडिदेखि नै दिइसक्यो।
हामीले अहिले जे सोध्दैछौँ त्यही। तपाईँले लिएको संस्थाको, तपाईँले त्यो जुन संस्थाको नामै भन्न सक्नुहुन्न, कन्ट्याक्ट नम्बरै भन्न सक्नुहुन्न, सम्पर्क गराउनै हुन्न भनेदेखि
किन भनेन भने कसरी भन्नुभयो भने कन्ट्याक्ट सुन्नु न, यस्तो होइन, तपाईँहरूले क्वेसन कसरी जुन बेलामा लघुवित्तको कर्मचारी जाँदाखेरि अहिले यतिसम्म बोल्न सक्ने भएको हो कि मान्छेलाई पीडा परेपछि बोल्न सक्ने हुँदो रहेछ। त्यो बेलामा कर्मचारी जाँदा बित्तिकै हामी जङ्गल भाग्थ्यौँ, घर छोडेर जान्थ्यौँ, अनि के कर्मचारीको नम्बर ल्याउनुहोस् भन्न जाने त त्यो बेलामा भने कस्तो क्वेसन गर्नुभएको तपाईँहरूले?
भनेपछि
कर्मचारीले बाइक लिएर आउँदा बित्तिकै कति समय त्यहाँ बिहान 7 बजेदेखिबाट बेलुका 7 बजेसम्म कर्मचारी बसेपछि जङ्गल पस्ने दिदीबहिनी हामी, अनि तपाईँको नम्बर चाहियो भने माग्ने त हामीले
ल त्यति बेला चाहिँ तपाईँ डराउनु पर्ने कारण के थियो?
किन नडराउनु त? कति चाहिँ विरोध गर्थ्यो।
ए भएको जति सबै तिरेर सकेपछि भागेर डराउनु परेन, कस्तो कुरा
सुन्नु न, विरोध सुन्नु न, विरोध सुन्नु न, विरोध
सुन्नु न, तपाईँहरूले होइन, तपाईँ
सोधेर बस्या के? भएको म यहाँ सुन्नु, के अरे 19 वर्षदेखि ऋण खाएको आज 44 वर्ष भइसक्यो, मैले ऋण तिरेर सक्दिनँ। मैले कमाएको नि तिर्यो, छोराले कमाएको नि तिर्यो, बुढाले कमाएको नि तिर्यो, अब 44 वर्षको मान्छे कहाँ जाने? तिर्नु नसकेपछि आएको हो कि तिरिसकेको ऋण हो, उनीहरूले दिनु पर्यो नि त प्रमाण हामीलाई। न रसिद दियो न भाउचर दियो। त्यतिखेर त 5जना, सुन्नु न सुन्नु, 5जना मान्छे बसेपछि ऋण पाइने के
सामूहिक जवानीमा ऋण दिने,
त्यो थाहा छ मलाई।
एकअर्काको? अनि थाहा रहेछ के सोधेर बस्नु भएको त प्रमाण भए हामी आफै गर्छौँ त अनि।
तपाईँको आवाज हामीले निकाल्न सोधे हो
तपाईँले के सोचेको के? तपाईँको आवाज
सुन्नु होइन,
के, हामीले तपाईँको विरोध गरे होइन कि,
के?
प्रमाण भन्,
तपाईँको आवाज सरकारले
प्रमाण भए
प्रमाणै
सुनोस् भनेर हो के,
हामी यसरी नआउँथ्यौँ के, प्रमाण भए हामी यसरी आउँदैनौँ।
सुन्नु न, तपाईँले मलाई जुन प्रश्न गरिराख्नु भएको छ नि मलाई, तपाईँले बिना नगद
हामीलाई प्रतिशोध नसार्नु के, तपाईँको आवाज हामीले राखिदिएको हो के।
प्रमाण भइदिएको भए, प्रमाण दिइदिएको भए हामी आफै लडिहाल्थ्यौँ
बिना के रसिद किन पैसा तिर्नु भएको भनेर प्रश्न सोध्न नपाउने?
हामी
त भने।
तपाईँको यही आवाज निस्कियोस्, यही बोली निस्कियोस् भनेर हामीले सोधे हो के, तपाईँको विरुद्धमा होइन।
पाँचजना जम्मा भइसकेपछि ऋण दिने हामी खोजेर गएको नि होइन, उनीहरू आफै आफै खोजेर आएको हो।
यो कता?
हस्, धन्यवाद, धन्यवाद।
तपाईँको आवाज।